वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणु करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुलितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेशितो विजयते गोपालचूडामणि। नारायणं नमस्कृत्यं नरं चैवं नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय नमः। आदरणीय दर्शकवृन्दहरू नमस्कार। आज म यहाँ समक्ष पुरुषोत्तम महात्म्यको 24 अध्याय लिएर उपस्थित भएको छु। 23 अध्यायमा ती दुःख पाएका ती दम्पतिहरू, मणिग्रीवका दम्पतिहरूले अत्यन्त दुःखका साथ मेरो यो दुःख हटाउदिने बाटो के होला प्रभु भनेर चाहिँ उग्रदेव ब्राह्मणलाई नमस्कार गर्दै र दुःखरूपी समुद्रबाट पार गराइदिन केही उपाय गर्नु पर्यो प्रभु भनेपछि ती उग्रदेवले भन्नुभयो, तिमी किन यसरी दुःख पायो? को थियौ तिमी? कहाँबाट आयो तिमी? यो जङ्गलमा आउनुको कारण के हो? गुरुदेवले ब्राह्मणले भन्दा ती मणिग्रीवले भन्यो, हे ब्राह्मण देव, त विद्वान जनले भरिएको चमत्कारपूर्णमा पहिले मेरो बास थियो। धर्मपत्नीका साथ म त्यहीँ रहन्थेँ। अत्यन्त पवित्र आचरण भएको, सधैँ धर्ममा परोपकारमा लागिरहने मेरो बानी थियो। त्यो बेला दैव संयोगले मेरो बुद्धि कुबुद्धि आयो मलाई र एकाएक मेरो दुष्ट बुद्धिले गर्दा धर्मको त्याग मैले गरेँ र त्यसै परस्त्री गमन गर्न थालेँ, दिनौँ जाँडरक्सी खान थालेँ। धन सम्पत्ति सकिएपछि चोरीको बाटो पनि मैले अपनाएँ र त्यसपछि बन्धु भार्गव इष्टमित्रले पनि मलाई त्यागिदिए चोर्न थालेपछि। र त्यसपछि ठुलो सेना आएर मेरो सम्पूर्ण धनहरू लुटेर लिएर गयो र त्यसै बाँची खोजेको धनहरू पनि आफ्नो दाजुभाइ बन्धुवर्गले लुटेर लिएर गए। त्यसपछि चारैतिरबाट मलाई तिरस्कार भयो। तिरस्कार गरेपछि अब पत्नीका साथ म यहाँ बस्न सक्दिनँ भनेर हामी जङ्गलमा आएका हौँ। हे प्रभु, यतिखेर मलाई म पापी उप हजुरले अनुग्रह गरिदिनुहोस्। प्राचीन पुण्यको प्रभावले यस घोरमा वनमा आइपुगेको छु र कुन पुण्यको प्रभावले मैले हजुरलाई पाएँ। यतिखेर म हजुरको शरणमा परेको छु, मलाई कृतार्थ गर्नुहोस् प्रभु। जुन उपदेशले मेरो दरिद्रता तुरुन्तै त्यागियोस्, प्रशस्त सुख ऐश्वर्य भोग्न पाऊँ, त्यो उपाय मलाई बताइबक्सोस् भनेपछि ती गुरुदेव ब्राह्मणले, हे मणिग्रीव, तिमीले मलाई अत्यन्त सत्कार गर्यौ, तिम्रो इच्छा पुरा हुने उपाय म भन्दछु, सुन। र यो व्रत तिमीहरूले दुवैजनाले गर्नुपर्दछ। कुनै दान नगरिकन, कुनै तीर्थ नगरिकन ठुलो दरिद्रता नाश हुने अब आउने तेस्रो महिनापछि पुरुषोत्तम महिना आउँदैछ। उक्त पुरुषोत्तम महिनाको सावधानीपूर्वक तिमीहरू दुवै दम्पतिले व्रत गर। पुरुषोत्तम भगवानलाई प्रसन्न पार्नको लागि बत्ती बाल्नु पर्दछ। त्यस दीपदानका प्रभावले यो उत्कृष्ट यो पाप चाहिँ जरैदेखि नाश भएर जान्छ। यद्यपि त्यो दीपदान चाहिँ तिलको तेलले गर्नुपर्दछ। यदि गर्यो भने ऐश्वर्य पुगिसरी आउँछ। घिउले यदि भएन भने घिउले गर्नुपर्दछ। र किन्तु बरु यस जङ्गलमा तिमीलाई तिल र घिउको कुनै सम्भव देख्दिनँ म। तिमीले चिउरीको घिउले, चिउरी त पाइन्छ यहाँ, त्यो चिउरीको तेलले दीप दान गर्नु, स्त्री साथ दिनौँ तलाउमा नुहाउनु, महिनाभरि नै व्रत बस्नु। र तिम्रो अतिथि सत्कारले म अत्यन्त प्रसन्न भएको छु। म ठोकुवा गर्छु, भगवान् पुरुषोत्तमको विधिपूर्वक तिमीले दीपदान गर्नाले यसको बयान गरेर साध्य छैन। यसको पुण्य वेदमा बताएका सम्पूर्ण विधिहरू, प्रकारहरू, दानहरू पुरुषोत्तम महिनामा एक दिन पुरुषोत्तम महिनामा गरेको त्यो व्रतको दानको 16औं गुणाको एक गुणा पनि छैनन्। सम्पूर्ण तीर्थहरूमा र शास्त्रहरूमा पुरुषोत्तम महिनामा गरेका दीपदानको जुन पुण्य छ त्यो सम्पूर्ण 16औं भागको एक भाग बराबर हुन्छ। योग, ज्ञान तथा साङ्ख्य अनि सकल तन्त्रहरू पनि पुरुषोत्तम महिनामा गरिएका दीपदान महिनाको 16औं भागको एक भाग मात्र योग्य हुनेछ। कृच्छ, नारायण आदि प्रायश्चित गरिएका व्रतहरू पुरुषोत्तम महिनामा गरिएका दीपदानको 16औं भागको एक भाग योग्य हुनेछ। प्रतिदिन वेद पाठ गर्ने, गयामा गएर तिनौँ श्राद्ध गर्ने, गोमती नदीको तटमा गएर बस्नु, यी सबै पुरुषोत्तम महिनामा गरिएका दीपदानको 16औं भागको एक भाग बराबर पनि हुन सक्दैन। हजारौँ ग्रहण नुहाउनाले, सयकडौँ व्यतिपात योगमा दान गर्नाले पुरुषोत्तम भगवानमा गरिएका दीपदानको 16औं भागको एक भाग पनि हुन सक्दैन। कुरुक्षेत्रमा गरिएको श्रेष्ठ गरिएका जुन तीर्थहरू हुन्छन्, तीर्थाटनहरू हुन्छन्, ती तीर्थाटन पनि यो पुरुषोत्तम महिनामा गरिएका 16औं भागको एक भाग मात्रै उपस्थित हुन्छ, फल हुने दिनुहुन्छ। हे बाबु मणिग्रीव, गुप्तमा पनि अत्यन्त गुप्त व्रत जसलाई तसलाई भन्नु पनि ठिक हुँदैन। यो व्रत व्रतीलाई धन धान्य, पशु समूह, छोराछोरी, नाति पनाति कृतिवाला गराउनेवाला व्रत हो। यो बाँझी स्त्रीको बाँझोपनलाई नाश गरिदिनेवाला, स्त्रीहरूलाई विधवा हुन नदिएर सौभाग्य बनाइराख्नेवाला, राज्यबाट हटाएको र राज्य नाश भएकालाई राज्य दिलाउनेवाला, मनुष्यहरूलाई चिताको कुरा पुर्याउनेवाला। यदि कन्याले यो व्रत गर्यो भने अत्यन्त गुणवान, धेरै वर्ष बाँचिरहने वर पाउनेछन् र कुमारले गर्यो भनेदेखि अत्यन्त सुशील प्रतिव्रता स्त्री पाउनेछन्। विद्यार्थीले गर्यो भने प्रशस्त विद्या पाउँछ, सिद्धि गर्नेले चाह्यो भने सिद्धि प्राप्त हुन्छ र जुन खजाना प्राप्त गर्ने इच्छा भएकोले खजाना प्राप्त गर्छ भने मोक्षको चाहना जसले गर्छ भने त्यसले पनि मोक्ष पनि प्राप्त गर्छ। हे मणिग्रीव, यो विधिपूर्वक तिमीले दीपदान गर्नेको त कुरो गरेर साध्य नै छैन। त्यसकारण पुरुषोत्तम महिनामा दीपदान अवश्य गर्नुपर्छ। मैले आज तिम्रो असाध्यताको, दरिद्रताको नाश गर्ने योगदानको महिमाको कुरा तिमीलाई बताएँ। तिम्रो सेवाले म अत्यन्त सन्तुष्ट भएको छु, तिमीलाई कल्याण होस्, ल त म जान्छु भनेर अगस्त्य मुनिले भन्नुभयो। यति भनिसकेर ती ब्राह्मण श्रेष्ठ मनले दुवै हातले, ती ब्राह्मण श्रेष्ठले दुवै हातमा मुरली उनी भगवान् श्रीहरि कृष्णलाई सम्झँदै प्रयागतिर जाँदा भए। प्रसन्न मन भएका अर्थात् खुसीले रमाएका ती दम्पतिले पनि आफ्नो वासस्थानबाटै उक्त उग्रदेव मुनिलाई पछि पछिसम्म गएर केही समय गएर ढोगेर फेरि वासस्थानमा फर्के। लागि पर ब्राह्मणको भक्ति सेवा गरेका ती दम्पतिले वासस्थानमा आएपछि भक्तिपूर्वक पुरुषोत्तम महिनामा मन लगाएर 2 महिना बिताए। त्यसै 2 महिनापछि शक्तिशाली होनहार पुरुषोत्तम महिना आयो। त्यस महिनामा गुरुको भक्तिमा लागि परेका ती दम्पतिले गुरुको आज्ञा अनुसार दीपदान गरे। कति पनि अल्छी नमानिकन ती दुई पत्नीले ऐश्वर्यका प्राप्तिका लागि चिउरीको तेलले दिनौँ बत्ती बाल्थे, अरू तेल थिएन उनीहरूसँग। यस्ता प्रकारले दीपदान गर्दा गर्दै पुरुषोत्तम महिनाको बित्यो, गएको फत्तै भयो। उग्रदेव भगवानको ब्राह्मणको प्रसादको कृपा र मन र मल माझिएका समस्त पाप नासेका ती दम्पति त्यही नै केही समयपछि मृत्युमा प्राप्त भए र इन्द्रको पुरीमा गएर स्वर्गमा गए। स्वर्गमा प्राप्त हुने समस्त सुख भोगहरू भोगेर अर्थात् भोगिसकेर पृथ्वीमा भरतखण्ड भारतवर्षमा उग्रदेवका कृपाले ती दुवैले श्रेष्ठ जन्म प्राप्त गरे। पूर्वजन्ममा जुन तिमी मृग हत्यामा निपुण लागि परेको मणिग्रीव थियौ, तिमी अहिले जन्ममा वीरबाहुका छोरा चित्रबाहु भन्ने नामले विख्यात। यतिखेर चन्द्रकला नामकी तिम्रो जुन पटरानी छिन्, पूर्वजन्ममा सुन्दरी भएकी यिनै पत्नी हुन्। अटल प्रतिपदा धर्मको गर्दा यी तिम्रा आधा अङ्गको भागी भएर रहेकी छन्। जो नारी प्रतिव्रता हुन्छ त्यो निश्चय नै आफ्ना पतिका पुण्यको आधा भाग भोग्नेवाला हुन्छ। पुरुषोत्तम महिनामा चिउरीको तेलले दीपदान गरेको हुनाले तिमीलाई यो अहिले निष्कण्टक कुनै शत्रु नभएको राज्य मिलेको हो। जो मनुष्य पुरुषोत्तम महिनाभरि नै अखण्ड नटुटाइकन दिनौँ घिउले अथवा तेलले दीपदान गर्छ भने त उसको कुरा नै के गर्नु, साध्यै छैन। पुरुषोत्तम महिनामा गरिएका दीपदानको मात्र त निश्चय नै यस्तो फल प्राप्त हुन्छ भने फेरि झन् उपवास आदि भोग भोकै रहेर विधिपूर्वक पुरुषोत्तम महिनाको व्रत जसले गर्दछ भनेदेखि त उसको फल बयान गरेर साध्य हुने छैन। र वाल्मीकिले भन्नुभयो, तब अगस्त्य मुनि यस्ता प्रकारले चित्रबाहु राजाको पूर्वजन्मको वृत्तान्त बताएर अनि ती राजाले गरेको सत्कार प्राप्त गरेर राजालाई अक्षय कहिले नाश हुने आशीर्वादको वचन बोलेर आशीर्वाद दिएर निक्लदा भए भनिसम्मको था। यो नारायण आज 24 अध्याय यहाँहरूमा विस्तार गरियो। यहाँहरूलाई मेरो युट्युब कस्तो लाग्छ लाइक सब्सक्राइब कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको दिन राम्रोसँग बितोस्। भोलि 25 अध्याय लिएर उपस्थित हुन्छु। ओम पुरुषोत्तम।